होइन। मैले खिजी चण्डेश्वरी एयरपोर्ट चल्ने 9वटा आधार प्रस्तुत गरेको कुरा म सामाजिक सञ्जालमा राखिदिन्छु। तपाईँको पर्यटनको सिजनको टाइममा त्यहाँ दिनमा 4 फ्लाइट हुन्छ, मलाई थाहा छ यो कुरा, मैले यो प्रस्तुत गरेको छु होइन। एयरपोर्ट गाउँपालिका अध्यक्ष भन्दा अहिले मास्टर लेभल हो र पनि म बारम्बार कुदेर गरिराखेको छु। हामीले दुई दुईजना मान्य पठाएको छौँ, प्रदीप कुमार सुनवारज्यू र म। अहिले पनि अब रामहरिजीलाई दुई दुईचोटि भन्दा नि मानेन, यसै पालि चाहिँ भएन, 3 वर्षपछि भयो भने प्लेन बस्ने वातावरण त बनाइदिनु पऱ्यो नि होइन। मान्यज्यू र तपाईँहरू याद राख्नुहोस्, यतिखेर खिचदेम्बाको हिसाबमा चाहिँ म ढुक्क छु होइन। मेरो जनता मसँग छ र मैले जनतालाई ढाँटेको छैन। म जनताको शिर निहुरिनेवाला दिन्न। खिचदेम्बाको जनता सदैव गौरवको साथ बाँच्ने एउटा आधार मबाट हुन्छ, त्यो सुनिश्चित छ। आज म पर्यटन मन्त्रीज्यू भेट्न गएँ, 4 दिन भयो म गाउँपालिका अध्यक्ष भएर 4वटा पर्यटन मन्त्री फेऱ्यो।
हजुर।
यो मेरो योजना एउटै हो, जहिले पनि यो जहिले जुन मन्त्री फेरे पनि आशा ल्याउँदै ल्याउँदै फेरि जन चढाउँदै। सुदन किराँतीजीले उहाँ पनि विदेशबाट फर्केर आएको र केही गर्न चाहेको, मैले भने नि उहाँ एउटा चाहिँ एकदम विकसित विदेशमा जन्मेर हुर्किएको मान्छे, म उहाँलाई चिन्दछु। उहाँले मलाई एउटा चाहिँ स्थानीय सरकारको प्रमुखको नाताले मात्रै नभएर एउटा केही गर्न चाहेको मान्छे हो भन्ने बुझेरै उहाँले बजेट राखिदिनु भयो। मैले उहाँलाई 20 करोडको डिपिआर चढाएँ कि खिजी चण्डेश्वरी एयरपोर्ट तारबार सोलिङ तल चाहिँ मिसिनरी वाल उठाएर चाहिँ पिच गरेर ब्ल्याक टप गरेर व्हाइट लाइन अनि टर्मिनल भवन र एयर कन्ट्रोल हाउस सहित गरेर त्यो गर्नलाई चाहिँ तारजाली सहित घेर्नलाई 20 करोडको चाहिँ डिपिआर मैले बनाएको होइन, पहिलाको रहेछ कि त्यहाँ नागरिक उड्डयनमा।
हजुर।
त्यो सुरुमा चाहिँ डिपिआर गर्ने भाइ नै मैले भेटेँ, अनि उहाँले भेटेपछि उहाँबाटै मैले त्यो डिपिआर उता लगेर चढाएँ। अनि सुरुमा अब चाहिँ उहाँले रिस्पोन्स लिनु भएन, तर मैले ती उहाँलाई किचकिच गरेँ सुदनजीलाई कि बारम्बार भेट्दै बारम्बार भेट्दै पछि त उहाँलाई यस्तो लागेको छ कि म जहाँ भेटेँ अ खिच्दैन यहीँ भन्नेसम्म बनाएँ क्या। अनि उहाँको पाँचौँ चोटिमा म उहाँ मन्त्रालयबाट निस्किँदै हुनुहुँदछ, म छिर्न लागेको थिएँ, ठ्याक्कै भेटेँ कि। अनि उहाँले ओ गम्बुजी चाहिँ अदाज्यू ल अब चाहिँ उहाँले बोलेको शब्द है, अब यो त भोलि सुन्छ नि उहाँले, अदाज्यू यो 20 करोड नगरौँ, अब हाम्रोमा तपाईँको चाहिँ हेर्नुहोस् हिजो भैँसी दबाउँदै प्लेन ल्यान्ड गराएको ठाउँ पनि हाम्रै ठाउँ हो, त्यसलाई चाहिँ अलिकति सोलिङ सोलिङ गराएर टाउटुक गरेर त्यो माथिबाट ग्लाइडिङ गरेर भए पनि प्लेन ल्यान्ड हुन्छ, त्यसमा अझ राम्रो ऊ पनि हुन्छ।
हजुर।
बरु टर्मिनल पेसेन्जर राख्ने टर्मिनल भवन सुरु गरौँ र प्लेन बोलाउने र सानो घर एयर कन्ट्रोलर सुरु गरौँ, त्यसको लागि चाहिँ बजेट राखिदिन्छ है, बजेटै छैन टन्नै काट्यो भनेर मलाई भन्नुभयो के। अनि मैले त्यति भने हुन्छ मान्यज्यू गरौँ, त्यो पनि सुरु गरौँ, किनभने धेरै गरिब जनताले जग्गा दिइसकेको छ। चाहिँ योगेश भट्टराईको पालामा चाहिँ प्लेनको चाहिँ त्यहाँ चाहिँ सर्वेक्षण भइसक्यो, ताराले राम्रो रिपोर्ट दिइसकेको छ होइन, यो चाहिँ सुरु गरौँ ल, धन्यवाद तपाईँलाई भने। अनि अस्ति हेरेको 60 लाख पैसा राखेको छ क्या, अनि मलाई खुसी लाग्यो क्या, ओहो 60 लाख राखेको छ ल खुसी लाग्यो यो पनि, त्यो सुरु त हुन्छ नि कमसेकम। त्यहाँबाट अब अहिले त क्यान त यहाँ चाहिँ तपाईँको सारिसकेको छ, यहाँ चाहिँ एयरपोर्टको छेउमा आइसकेको छ क्यान होइन, अनि क्यानमा जानुपर्छ भनौँ, त्यहाँ आयो। अनि त्यहाँ गएको यो एयरपोर्ट चल्छ भन्ने आधार के त, यो तपाईँले अख्तियारमा प्रेजेन्ट गर्नुपर्छ, अनि चित्त बुझ्दो भयो भने मात्रै यो बजेट खर्च गरिन्छ, नत्र भने प्रधानमन्त्रीज्यूले यो चाहिँ महत्त्वाकाङ्क्षी बजेटहरू र भोलि निरन्तर नहुने बजेट अनावश्यक रूपमा खर्च नहुने हामीलाई अख्तियारबाट चिठी आएछ भनेर त्यहाँको कर्मचारी साथीहरूले चिठी देखाउनु भयो। अनि मैले खिजी चण्डेश्वरी एयरपोर्ट चल्ने आधारहरू 9वटा आधारहरू प्रस्तुत गरेँ होइन, त्यहाँको पर्यटकको कुरा, यहाँबाट चाहिँ तपाईँको 11 घन्टा बसमा लाग्ने कुरा, अबको दिनहरू जनताको चाहिँ पैसाभन्दा नि समय महँगो हुने कुरा, यावतको धेरै कुराहरू मैले देखेका कुराहरू त्यहाँ प्रस्तुत गरेँ र अझै पनि चाहिँ प्राप्त भएको छैन भनेछ। यसमा मैले मान्य रामहरि खतिवडाजीलाई 3 चोटि मैले ल मान्यज्यू तपाईँले भन्यो भने के हुन्छ कि भनेर भने, म आज टेलिभिजनमा बोल्दैछु, भोलि सभामा बोल्छु, म मान्यज्यूलाई सोध्छु, एउटा गाउँपालिका अध्यक्ष यसरी बजेट राखेर चाहिँ त्यत्रो गाउँबाट यहाँ आएर बारम्बार कुद्छ, तपाईँ यहीँ काठमाडौँ बसेको मान्यज्यूले होइन हिजो त्यहाँबाट भोट लिएर जितेकोले गएर त्यो बजेट त पार्न सकेको छैन, पारेको बजेट खर्च गर्नलाई सुद्धा अर्डर दिनु नसक्नु, त्यहाँ स्ट्यान्ड नहुनु होइन, यो के होला? यो भोलि चुनावीको बेलामा सभामा हुन्छ। मेरो एउटा बानी के छ भने मलाई कुरा काट्नु चाहिँ फेरि कहाँ भने हजारौँको छ भने माइक छ भने मजा लाग्छ, म पर्दाफास त्यहीँ गरिदिने हो। आज अरू जिल्लाको मान्यले पैसा राखिदियो, तर मेरो जिल्लाको मान्यले त्यो पैसा खर्च गर्न मलाई सहयोग पुर्याइराखेको छैन। यो आवाज त्यहाँसम्म पुगोस् मान्यज्यूलाई, मेरो यो तपाईँको टेलिभिजनमा मेरो अनुरोध होइन, नत्र भोलि तपाईँको लागि पनि हानि हुनसक्छ। यसरी खिजी चण्डेश्वरी एयरपोर्टको त्यहाँको गरिबको त्यहाँको जनताहरूले आशा दिएर त्यहाँको जग्गा त्यत्रो जग्गा दिए, आज त्यहाँ हेर्नुहोस् चाहिँ कुतिस गाडी भइराखेको छ। अब यो मेरो लेभलभन्दा अलिक माथिल्लो लेभल हो, तपाईँलाई थाहा छ होइन, एयरपोर्ट गाउँपालिका अध्यक्षभन्दा अलिक माथिल्लो लेभल हो र पनि म बारम्बार कुदेर गरिराखेको छु। हामीले दुई दुईजना मान्य पठाएको छौँ, प्रदीप कुमार सुनवारज्यू र प्रदीप कुमार सुनवारज्यू त त्यहीँको पुत्र हुनुहुन्छ, उहाँलाई त सिधै दबाब पर्छ उहाँले गर्नुहुन्छ होला होइन, कहाँसम्म सक्छ हेर्नु बाँकी छ। सँगै मान्यज्यू पनि काम गर्न नसक्ने मान्छे चाहिँ होइन होइन, टप 5 भित्रको नेता हो देशको, तर किन गर्नु चाहिरहेको छैन म सोध्न चाहन्छु उहाँलाई कुनै पनि सभामा होइन। उहाँ नै प्रमुख अतिथि भएको कार्यक्रममा कुनै न कुनै म पऱ्यो भने उहाँको अगाडि म उहाँलाई सोध्न चाहन्छु यो कुरा चाहिँ होइन। यस्तो कुराहरू छ। त्यस कारणले गर्दाखेरि खिचीको एयरपोर्टको हालत यो छ, बजेट परेको छ, खर्च गर्न सकिरहेको अवस्था छैन। म अहिले पनि अब रामहरिजीलाई दुई दुईचोटि भन्दा नि मानेन, कमसेकम यो गएर यो तामाङको छोरा गर्छ होला भनेर अहिले म त्यहाँ पर्यटन मन्त्रालयमा जानु खोजेको, उहाँहरूको सभा सदन भएर भेट्नै पाएन। अब फेरि आएर 6 गते 7 गते आएर फेरि म एकचोटि आउँछु होइन, फेरि त्यो बजेट खर्च गर्नु लागि चाहिँ म कोसिस गर्छु। त्यहाँबाट त्यो बजेटलाई कमसेकम यसै पालि चाहिँ भएन, 3 वर्षपछि भए पनि प्लेन बस्ने वातावरण त बनाइदिनु पऱ्यो नि होइन। मैले सिम्पल्ली के सोच्छु भने रोलर लगेर म पेलिदिन्छु होइन, चाहिँ तपाईँको एयर टर्मिनल हाउस र एयर कन्ट्रोल हाउस अनि प्लस चाहिँ यहाँबाट चाहिँ जनशक्ति छुट्याएर हप्ताको 4 प्लेन मात्रै बस्ने भयो पनि ठुलो कुरा हुन्थ्यो। तपाईँको पर्यटनको सिजनको टाइममा त्यहाँ दिनमा 4 फ्लाइट हुन्छ, मलाई थाहा छ यो कुरा, मैले यो प्रस्तुत गरेको छु होइन। मैले खिजी चण्डेश्वरी एयरपोर्ट चल्ने 9वटा आधार प्रस्तुत गरेको कुरा म सामाजिक सञ्जालमा राखिदिन्छु, त्यहाँ मैले प्रस्तुत गरेको कुराहरू पनि होइन, त्योभन्दा बढी आधार पनि हुनसक्छ। तर मैले अघि नै भने नि, काम गर्नु चाहने र नचाहनेको बिचमा र गफ गर्ने र काम गर्ने बिचमा धेरै अन्तर छ। यो जनताले चिन्नुपर्छ, हामी सबैले चिन्नुपर्छ र सँगसँगै जगजगाउनु पनि पर्छ र उहाँहरू पनि त्यहाँबाट माथि उठ्नुपर्छ, नत्र राजनीति त्यहीँ नै बिर्को लाग्छ। फेरि राजनीति बिर्को लाग्नु त टाइम लाग्दैन, किनभने उहाँहरू त हिजोदेखि तपाईँ हामी यस्तो गोरु जतिको एक्सपिरियन्स, हामी यस्तो कुचुलाको 12 माजेको कम्पनीमा कर्पोरेट, म त अहिले गाउँपालिका अर्को नभएर के फरक पर्छ त, म आफ्नै कम्पनीमा आएर काम गर्छु। हेर्नुहोस्, हिजो नि म नेपाटेक ग्रुपमा एमडी काम गरेको, यहाँ एमडीबाट रिजाइन गरेर चुनाव लडेको त मेरो त आफ्नो ठाउँ छँदैछ। तर उहाँहरूको के छ, राजनीति निरन्तर गर्नुपर्छ भने त काम पनि त इमान्दार काम पनि त गर्नुपर्ने होला नि त होइन।
पक्कै पनि।
अनि इमान्दार काम नगर्ने मान्छेले बारम्बार चाहिँ त्यो खसीको मासु र चिउरा मात्रै केटाहरूले भोट त हाल्दैन होला पक्कै पनि। अब त प्रत्येक घरमा एउटा चाहिँ ब्याचलर गरेको सदस्य भएको घर भइसक्यो अब नेपालमा, कि छोरी कि छोरा ब्याचलर गरेको छ, त्यसले उसको बाबाआमा र काका काकीलाई सम्झाएर अब भोट सही ठाउँमा हाल्छ र हाल्नु पर्दछ भन्छु म चाहिँ। किताबको भाषण होइन, साँच्चैको अनुभव भएर आएकोले गर्नुपर्छ र यो देश बनाउने युवा जनशक्ति नै चुज गर्नुपर्छ भन्छु। मान्यज्यू र तपाईँहरू याद राख्नुहोस्, म त राजनीति सके पनि मेरो त खासै मेरो केही फरक पर्दैन, म त गीत गाएर भए पनि संसार घुम्छु, हिजो घुमिराखेकै हो होइन, व्यापार व्यवसाय चल्छ, मलाई तलमाथि केही परेवाला छैन। तर तपाईँहरू चाहिँ यस्तो खालको चिटिङ नगर्नुहोस् होइन, विकासमा लाग्नुहोस्। साँच्चैको त्यो जनता, त्यो युवाले दिएको भोटको एउटा आशाको दियोसहित राखेको दिएको भोटलाई त्यो दियो निप्न नदिनुहोस्। एउटा कृषकले दिएको भोटलाई त्यो दियो न, त्यो कृषकको एउटा चाहिँ दियो त्यो निप्न नदिनुहोस्। कृषि नीति, पर्यटन नीति, जलस्रोत नीति, यहाँको चाहिँ मुद्रा नीतिदेखि लिएर हरेक नीतिमाथि तपाईँहरू बहस गर्नुहोस् होइन। यो बालुवाटारको यो सहकारी, यो भुटानिस काण्ड, के काण्ड, सुन काण्ड, यो यसको लागि त गृह छँदैछ नि, यसको निकायहरू छँदैछ नि होइन। उहाँहरूलाई काम गर्न दिनुहोस्, उहाँहरूको काम गर्ने ठाउँमा हस्तक्षेप नगर्नुहोस्। Let do them openly, you do your job. हामीलाई चाहिँ यो देश अब साँच्चैकै एकदम लास्ट बिन्दुमा पुगे जस्तो लाग्छ मलाई होइन। प्रधानमन्त्रीले बार बार भनिराखेको छ कि तपाईँको चाहिँ तलब दिनलाई पनि चाहिँ विदेशसँग माग्नुपर्ने अवस्था छ भने हो नि, त्यो त सही कुरा हो नि त वास्तवमा होइन। यसले गर्दा एकदमै पीडामा छ, तर पनि आशा बोकेर हिँडिराखेको छु। यतिखेर खिचदेम्बाको हिसाबमा चाहिँ म ढुक्क छु होइन, मेरो जनता मसँग छ र मैले जनतालाई ढाँटेको छैन। म जनताको शिर निहुरिनेवाला दिन्न। खिचदेम्बाको जनता सदैव गौरवको साथ बाँच्ने एउटा आधार मबाट हुन्छ, त्यो सुनिश्चित छ। तर देशकै कुरा गर्दा चाहिँ पीडा लाग्दो छ, यसमा सबैको विचार जानुपर्छ जस्तो लाग्छ। मेरो यही नै हो अन्तिममा।